आदरणीय श्रोता तथा दर्शकवृन्द नमस्कार। टप 5 न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। अब मुख्य समाचारतर्फ लागौं। नेप्सेमा सूचीकृत सेयरको मूल्य अब दैनिक 15% सम्म घटबढ हुन सक्ने। प्रहरीले भन्यो, तामेलीको फाइल जगाएर अनुसन्धान गरेका छौं। ओली लेखकको अनुसन्धान जारी छ। ठमेलमा समातिए 20 विदेशी महिला एक वर्ष नेपाल फर्किन नपाउने गरी डिपोर्ट। वारेस राख्न प्रधानमन्त्री बालेनलाई अनुमति। तेस्रो इलाम गोल्ड कपको ट्रफी सार्वजनिक गरियो। अब समाचार विस्तार। नेप्सेमा सूचीकृत सेयरको मूल्य अब दैनिक 15% सम्म घटबढ हुने। आउनुहोस् यसबारेमा विशेष चर्चा गरौँ। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकृत भएको कम्पनीको सेयर मूल्य एकै दिन 15% सम्म घटबढ घट्ने वा बढ्ने अवस्था भएको छ। नेप्सेले कारोबार सञ्चालक विनियमावली संशोधन गरेर आगामी सोमबारदेखि यस्तो व्यवस्था कार्यान्वयनमा ल्याउन लागेको हो। हालसम्म नेप्सेमा सूचीकृत कम्पनीहरूको सेयर मूल्य एक दिनमा अधिकतम 10% सम्म बढ्न र घट्ने व्यवस्था थियो। नेप्सेले नियमावली नै संशोधन गरी 10%को अधिकतम सीमालाई 5% बिन्दुले बढाएर 15% पुर्याएको हो। कारोबार सञ्चालन नियमावली 2082 को चौथो संशोधन आगामी सोमबारदेखि लागू गर्ने निर्णय नेप्से सञ्चालक समितिले गरेको छ। संशोधित नियमावली अनुसार नेप्सेले निर्धारण गरेको कारोबार समय अघि वा पछि ग्राहकले प्रणाली टीएमएसमा आदेश दिएमा त्यस्तो आदेशलाई समय प्राथमिकताका आधारमा राख्ने व्यवस्था गरी कारोबार समय सुरु हुनासाथ क्रमशः नेप्सेको प्रणालीमा प्रविष्ट हुनेछ। प्रहरीले भन्यो, तामेलीको फाइल जगाएर अनुसन्धान गरेका छौँ। ओली लेखकको अनुसन्धान जारी छ। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री तथा काङ्ग्रेस नेता रमेश लेखक हिरासतमुक्त भए पनि अनुसन्धान भने जारी रहेको प्रहरीले बताएको छ। 13 दिनको हिरासत बसाएपछि रिहा भएका ओली लेखकको अनुसन्धान अहिले पनि जारी रहेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईले बताउनु भएको छ। हिरासतमुक्त भएपछि अनुसन्धान के भन्ने आम चासो देखियो। उहाँहरूको अनुसन्धान भने जारी छ, एसपी भट्टराईले भन्नुभयो। उहाँका अनुसार तामेलीको फाइल जगाएर प्रहरीले अहिले काम गरिरहेको छ। भदौ 23 को जेनजी आन्दोलनको हत्याबारे 9वटा निवेदन परिसर काठमाडौँमा परेको छ। ती निवेदन सरकारी वकिलको कार्यालयको निर्णय अनुसार 27 असोजमा तामेलीमा राखिएको थियो। तामेलीमा राखिएको 9वटा निवेदनमध्ये अहिले एउटा निवेदन अर्थात् तामेली जगाएर अनुसन्धान अगाडि बढाएको उहाँले जानकारी दिनुभएको छ। एउटा निवेदनको तामेली जगाएर अनुसन्धान गरेका छौँ, तथ्य प्रमाणहरू जुटाउने काम भइरहेको छ, एसपी भट्टराईले भन्नुभयो। अहिले लास जाँचका मुचुल्का तथा शव परीक्षण लगायतका सम्बन्धी कागजात अध्ययन गर्ने, सीसीटीभी फुटेज संलग्न एवं विश्लेषण गर्ने र प्रत्यक्षदर्शी तथा घटना देख्ने थाहा पाउने व्यक्तिको कागज समेतको आधारमा अनुसन्धान भइरहेको प्रहरीको भनाइ रहेको छ। घटनाको छानबिन गर्न भन्दै पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगले आयोग गठन गरेको थियो। आयोगले बुझाएको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय चैत्र 13मा सरकारले गरेको थियो। लगत्तै 14 चैतको बिहान भक्तपुरस्थित आफ्नै निवासबाट ओली लेखक पक्राउ परेका थिए भने 23 चैत्रको सर्वोच्च अदालतको आदेशअनुसार ओली लेखक 26 चैतमा हाजिरी जमानीमा छुटेका हुन्। ठमेलबाट पक्राउ परेका 20 विदेशी महिला एक वर्ष नेपाल आउन नपाउने गरी डिपोर्ट भएका छन्। ठमेल क्षेत्रमा अनैतिक क्रियाकलाप तथा अभद्र व्यवहार गर्ने यौन धन्दामा लागेको आरोपमा 20 जना युगाण्डाका महिला पक्राउ परेका थिए। 11 चैत्रमा समातिएका उनीहरूलाई अभद्रको कसुरमा प्रहरी वृत्त 16 खुट्टेबाट मुद्दा चलाइएको हो। अभद्रको कसुरमा जिल्ला प्रशासन कार्यालयले उनीहरूलाई 10,000 धरोटीमा रिहा गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईले जानकारी दिनुभयो। प्रशासनको आदेशपछि छुटेका उनीहरूलाई अध्यागमन विभाग बुझाइएको थियो। अध्यागमनले एक वर्ष नेपाल आउन नपाउने गरी डिपोर्ट गरेको हो। युगाण्डाका यी महिलाहरू काठमाडौँ महानगरपालिका 26 फायर चोक स्थित सडक खण्डबाट पक्राउ परेका हुन्। बाटो हिँड्ने विदेशी तथा स्वदेशी पर्यटक सर्वसाधारण पुरुषहरूलाई अनावश्यक रूपमा बाटो छेकी अश्लील क्रियाकलाप सम्बन्धी मोलमोलाई गरी दुःख दिइरहेका अवस्थामा फेला पारी नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। यसअघि पनि यौन धन्दा लागेको आरोपमा ठमेलबाट युगाण्डाका महिला पक्राउ परेका थिए। ती महिलालाई पनि मुद्दा चलाएर डिपोर्ट गरिएको थियो। अहिले फेरि त्यस्तै शैलीमा 20 जनाको महिला देखा परेको एक वर्ष नेपाल आउन नमिल्ने गरी डिपोर्ट गरिएको हो। वारेस राख्न प्रधानमन्त्री बालेनलाई अनुमति। प्रधानमन्त्री बालेन्द्र शाहले वारेस राख्न अनुमति पाएका छन्। शाहले आफू विरुद्ध रहेको अदालतको अपहेलनामा कसुरमा वारेस राख्न माग गर्दै बिहिबार सर्वोच्च अदालतमा निवेदन दिएका थिए। उक्त निवेदनमाथि न्यायाधीश हरिप्रसाद फुयाल र शान्ति सिंह थापाको इजलासले सुनवाई गर्दै सो अनुमति दिएको सर्वोच्चको वेबसाइटमा उल्लेख छ। यसअघि पनि उनले वारेस राख्न माग गर्दै निवेदन दिएका थिए, तर अदालतले अस्वीकार गरेको थियो। त्यसयता उनी अपहेलना मुद्दाको तारिक धाउन आफै उपस्थित हुँदै आएका थिए। प्रधानमन्त्री बालेनले आफू काठमाडौँ महानगरपालिकाको मेयर हुँदा आदिपुरुष फिल्ममा जानकी भारतकी छोरी हुन् भन्ने संवाद नहटाएसम्म फिल्ममा रोक लगाउने घोषणा गरेका थिए। नेपाल चलचित्र सङ्घ सिनेमा हल सञ्चालकहरूको छाता सङ्गठनले महानगरको उक्त निर्णय विरुद्ध पाटन उच्च अदालतमा रिट दायर गरेको थियो। उक्त रिटमा मेयर शाह, सिटी प्रहरी, गृह मन्त्रालय र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई विपक्ष बनाएको थियो। पाटन उच्च अदालतले महानगरको निर्णय विरुद्ध अन्तरिम आदेश जारी गर्दै काठमाडौँ महानगरभित्र हिन्दी फिल्म प्रदर्शनको बाटो खोलेको थियो। त्यस दिन सामाजिक सञ्जालमा शाहले आफू सरकार र अदालतलाई भारतीय गुलाम भनेका शाहले सङ्घीय सरकार र अदालतलाई भारतीय गुलाम भनेका थिए। अदालतको आदेशप्रति असन्तुष्ट व्यक्त गर्दै उनले कानुन र अदालतको आदेश नमान्ने बताएका थिए। उनले फेसबुकमा लेखेका थिए, देशको सार्वभौम सत्ता र स्वतन्त्रताको सवालमा म कुनै कानुन र अदालत मान्दिनँ। फिल्मका लेखकले नेपाल भारत अन्तर्गत थियो भनेपछि उनीहरूको मनासाय प्रष्ट हुन्छ। नेपाल सरकार यसलाई स्टन्ट भन्छ। अदालतले फिल्म चलाउन दिनु भन्छ भने यसको अर्थ नेपाल भारत अन्तर्गत थियो भन्ने हो, तर र अदालत तथा सरकार भारतीय गुलाम हुन्। म त्यसको लागि जे सजाय आए पनि भोग्न तयार छु, तर यो फिल्म चल्दैन, चल्न दिँदैन, उनले भनेका थिए। त्यसपछि अधिवक्ता वर्षा कुमारी झाले सर्वोच्च अदालतमा शाह विरुद्ध अदालतको अपहेलनाको निवेदन दायर गरेकी थिइन्। तेस्रो इलाम गोल्ड कपको ट्रफी सार्वजनिक। तेस्रो इलाम गोल्ड कप फुटबल प्रतियोगिताको ट्रफी सार्वजनिक गरिएको छ। प्रतियोगिता आयोजना स्थल ठुलो टुँडिखेलमा आयोजित पत्रकार भेटघाट कार्यक्रम मार्फत ट्रफी सार्वजनिक गरिएको हो। पूर्व राष्ट्रिय खेलाडी दर्शन भक्तराज, मङ्गेश बस्नेत, विनोद श्रेष्ठ र आयोजक रेडर्स फुटबल क्लबका अध्यक्ष सजित सिंह खत्रीले संयुक्त रूपमा ट्रफी अनावरण गरेका हुन्। प्रतियोगितामा आयोजक Raiders Football Club, Pathari 11 Morang, Phidim Sporting Club, Rolling Club Jhapa, Machhindra SP FC, N Penang FC Malaysia, defending champion Neuro team NRT, Chitlang FC बीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताको पुरस्कार राशि अघिल्लो संस्करणको निरन्तरता स्वरूप यस वर्ष यथावत राखिएको छ। जसअनुसार विजेताले नगद 10 लाख र उपविजेताले नगद 5 लाख रुपियाँ प्राप्त गर्नेछन्। प्रतियोगितामा खेलाडी, पत्रकार, भोलिन्टियर, आयोजक र सुरक्षा निकायले 2 लाखको बिमा समेत गरिएको छ। प्रतियोगिताको उद्घाटन खेल घरेलु टिम रेडर्स र पथरी 11 हुनेछ।